लु, आजको अर्ग्यानिक सब्जी यो चाहिँ लट्टे साग भन्छ यसलाई चाहिँ। हाम्रोतिर चाहिँ यसो लट्टे साग पनि खाने बेला भयो। यो चाहिँ हामी छरेर खान्छौँ। यो चाहिँ दबाई हो। यो चाहिँ तपाईँहरूले खानुभयो भने यो चाहिँ मेडिसिन पनि हो, अन्त यो फ्रेस साग पनि हो। यसलाई चाहिँ बस्तीको आलुसँग पर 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 भुटेर खानु, यस्तो टेस्ट हुन्छ यसको। टक्कै दही अनि बस्तीको आलु अनि यो लट्टे साग भुटेर खानुपर्छ। तपाईँहरू को कोले खानु भएको छैन, यो चाहिँ तपाईँहरूले बारीमा छरेर पनि खानु सक्नुहुन्छ। यो चाहिँ एउटा एकदमै मेडिसिनको रूपमा हो। यो चाहिँ यो सब्जी मात्रै नभएर यसलाई चाहिँ हामीले पहिल्यैदेखि मेडिसिनको रूपमा पनि खाने गर्छौँ। ओके, आलु पनि पाक्यो। अब चाहिँ माथिबाट साग लाउने। टिम्बुर, यसलाई चाहिँ हामी सिलटिम्बुर पनि भन्ने गर्छौँ। यो चाहिँ अचार खानु चाहिँ यति मिठो हुन्छ यसको। आहाहा, अब यसको अचार पिस्छ। यो चाहिँ अघि केलाएको मैले यतिको लगाइदिएँ, केलाएर धोएर राखेको थिएँ नि त। अब चाहिँ यस्तो मिठो खाना चाहिँ यति 2-3 थाल चाहिँ जानै पर्यो। यो चाहिँ पोलेको टमाटर हो, यसलाई हाल्ने। अब अचार पनि रेडी भयो। अचार पनि रेडी भयो। सिलटिम्बुरको अचार है यो चाहिँ यति मिठो हुन्छ कि वाउ। तपाईँहरू पनि यस्तै स्टाइलले बनाएर खानुहोस् ल। अब खाना सानो जान्छ यसले। ओ my God, नभएको नि दुई थाल चाहिँ कम्ती दुई थाल चाहिँ जान्छ है खाना चाहिँ। अब खाना सब्जी रेडी भयो, हामी चाहिँ अब खाना खान थाल्यौँ। सिल्टिम्बुरको अचार अनि यो आलु र लट्टे सागको सब्जी अनि दही। ओ my God, खायौँ ल हामी चाहिँ खाना।